तपाई हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। प्रत्येक हप्ताको शुक्रबार एकभन्दा बढी फिल्मको भिडन्त हुने सिलसिला यो हप्ता पनि निरन्तरता पाएको छ। यो हप्ता दुई फरक स्वादका नेपाली फिल्म प्रदर्शन आरम्भ गरेका छन्, ग्याङ्गस्टर ब्लूज र भूइँमान्छे। आज शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएका छन् यी दुवै फिल्म। यी दुवै फिल्म मल्टिप्लेक्स केन्द्रित हुन्। प्रिमियरमा दुवै फिल्मले मिश्रित प्रतिक्रिया पाएका थिए। ग्याङ्गस्टर कथामा आधारित भएर निर्माण भएको फिल्म हो ग्याङ्गस्टर ब्लूज र शव चिर्ने व्यक्तिको मनोविज्ञानमा आधारित फिल्म हो भूइँमान्छे। फिल्म भुइँमान्छेमा रमेश बुढाथोकी, सिफोरा गुरुङ, सानु ताम्राकार, सहिन प्रजापति, बादल भट्ट, शशाङ्क बोहरा, रामबाबु रेग्मी, रोहिणी भट्टराई लगायतको अभिनय रहेको छ र यस फिल्मलाई रोहिणी भट्टराई, निरूपा राज्यलक्ष्मी थापा, हरि यादव लगायतले निर्माण गरेका हुन्। नवराज बुढाथोकीले फिल्मलाई निर्देशन गरेका हुन्। लगातार एकपछि अर्को सफल फिल्म पस्किरहेका निर्देशक हेमराज विशीले निर्देशन गरेको फिल्म हो ग्याङ्गस्टर ब्लूज। आना शर्मा, आशीर्वाद देशराज, संयम पुरी, प्रमोद अग्रहरी, रोजिसा साई ठकुरी लगायतको अभिनय छ यस फिल्ममा। मनिष पण्डित कार्यकारी निर्माता रहेका फिल्ममा सरोज न्यौपाने र हेमराज विशी निर्माताका रूपमा रहेका छन्। भाद्र 16 गतेलाई रिलिज कन्फर्म गरिएको वर्षको प्रतिष्ठित फिल्म ए मेरो हजुर 2 को तेस्रो गीत रिलिज भएको छ। बिहिबार राजधानीमा एक कार्यक्रमका बीच फिल्ममा समावेश उकालीमा जाँदा जाँदा बोलको गीत सार्वजनिक गरिएको हो। गीतमा बसन्त सापकोटाको शब्द संगीत राजेश पायल राई र इन्दिरा जोशीको स्वर सुन्न सकिन्छ। गीतको भिडियोमा साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिमान बानिया, सलोन बस्नेत लगायत कलाकारहरू फिचरिङ छन्। गीतमा फिल्मका कलाकारहरू मस्तीको मुडमा देखिएका छन्। यसअघि फिल्मको ट्रेलरसँगै कसम हो कसम, किनिदेऊ न साइला दाई बोलको गीत सार्वजनिक भइसकेका छन्। सुवाना इन्टरटेनमेन्टको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गरेको फिल्मको कथा हरिहर अधिकारीले लेखेका हुन्। चलचित्रको पटकथा सामिप्य राज तिमिल सिन्हाको हो। फिल्मलाई सञ्जय लामाले खिचेका हुन्। बसन्त सापकोटाको संगीत रहेको फिल्ममा बसन्त अधिकारी सहायक निर्देशकको रूपमा रहेका छन्। झरना थापा निर्देशित यो फिल्म ए मेरो हजुरको सिक्वेल हो। स्वर्गीय शिव रेग्मी निर्देशन रहेको ए मेरो हजुरमा झरना थापा र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठले मुख्य भूमिका निभाएका थिए। चलचित्र प्रेम गीत र म यस्तो गीत गाउँछुको सफलतापछि नेपाली चलचित्र क्षेत्रमा चर्चित बनेकी नायिका पूजा शर्माले सामाजिक सेवामा आफूलाई अगाडि ल्याएकी छिन्। चितवनको रत्ननगर 5 स्थित बाढी प्रभावित सुकुम्बासी बस्तीमा पुगेर उनले राहत वितरण गरेकी हुन्। पूजा सुकुम्बासी बस्तीमा पुग्दा स्थानीयहरू हर्षित देखिएका थिए। केही दिन अगाडिको अविरल वर्षापछि आएको बाढी पहिरोका कारण घाँस र बाँस नै उजाडिएका सुकुम्बासी बस्तीका स्थानीयहरूलाई पूजाले खुसी दिइन्। 1 लाख भन्दा बढीको खाद्यान्न, लत्ता कपडा लगायत दैनिक उपभोग्य सामग्री हस्तान्तरण गर्दा पूजा निकै खुसी र भावुक देखिन्। नायिकाले 60 घर सुकुम्बासीलाई राहत वितरण गरेका हुन्। पछिल्लो समय नेपाली फिल्मको सङ्गीतलाई पनि मेकरहरूले निकै दुःखका साथ तयार पार्न थालेका छन्। यसलाई पछिल्लो समय सार्वजनिक ऐश्वर्या फिल्ममा समावेश तिमी रोएको पलले पनि प्रमाणित गर्छ। मेकरहरूले अब सम्झौता नगरी दर्शकलाई उत्कृष्ट काम देखाउन खोज्छन् भन्ने एउटा उदाहरण पनि हो। युट्युबमा निकै नै रुचाइएको तिमी रोएको पललाई 10 लाख भ्यूले हेरिसकेका छन्। पोखरा तथा मुस्ताङको रमणीय दृश्यमा छायाङ्कन गरिएको गीतको भिडियोमा रमेश उप्रेती र दीपिका परसाई फिचरिङ छन्। अर्जुन पोखरेलको शब्द सङ्गीत रहेको गीतमा सुगम पोखरेल र अन्जु पन्तको स्वर सुन्न सकिन्छ। पछिल्लो समय फिल्म मेकर्स गीतका लागि महँगो बजेट छुट्याउने गर्छन्। ऐश्वर्याको गीत तिमी रोएको पल खिच्न 14 लाखको बजेटमा तयार भएको फिल्मका निर्माता नायक रमेश उप्रेतीले जानकारी दिए। हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।